अर्जुन उवाच कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजार्हावरिसूदन। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तित्वहरूमाथि बाणले प्रतिप्रहार गरौँ?
तात्पर्य, पितामह भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सर्वदा पूजनीय छन्। यदि उनीहरूले आक्रमण गर्दछन् भने पनि आफूले उनीहरूप्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनहरूसँग वाकयुद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ कडा व्यवहार गरे भने पनि आफूले उनीहरूप्रति त्यस्तो कडा व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रहार गर्न सक्दथे? के कृष्णले आफ्ना हजुरबा उग्रसेन तथा गुरु सान्दीपनि मुनिमाथि कहिले आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले कृष्णका सामु राखे।